हुनुहुन्छ भने आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीयमा ध्रुव राई प्रेम सिबसताक्षी 9बाट हुनुहुन्छ आइतबारे, उहाँ पनि यहाँ आसपासमा हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तृतीयमा पवन आङदमेज्यू सिबसताक्षी 7बाट हुनुहुन्छ, उहाँलाई पनि आफ्नो पुरस्कार लिइदिनुको लागि म स्टेजमा आउनको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी पोलो छेलोका विजेताहरूमा हुनुहुन्छ, प्रथममा हुनुहुन्छ नवीन शिवाकोटी, सिबसताक्षी 9बाट हुनुहुन्छ उहाँ। रबिन शिवाकोटी, उहाँ सिबसताक्षी 9बाट हुनुहुन्छ। त्यसै गरी तृतीयमा दिगम शेर्पा, उहाँ 5 बाट हुनुहुँदो रहेछ, उहाँलाई पनि स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तृतीयमा हुनुहुन्छ सुरेश, तृतीयमा हुनुहुन्छ सुरेन कामाङ लिम्बू, उहाँ पनि बिर्तामोड 5बाट हुनुहुँदो रहेछ, उहाँ पनि यहाँ हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो ढिला नगरी हामी सांस्कृतिक कार्यक्रम अगाडि बढाउन लागिरहेको छौँ र हाम्रो भोइस अफ नेपालका फाइनलिस्ट लोगेन लिम्बूको बेजोड प्रस्तुति हुन लागिरहेको छ र म टेक्निसियन भाइलाई ट्र्याक लगाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। लोगेन लिम्बूको प्रस्तुति हुन गइरहेको छ र आजका हाम्रो राष्ट्रिय लोकप्रिय गायिका सुनिता छेगिङज्यू पनि हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ र उहाँको पनि केही छिनमा साङ्गीतिक बेजोड प्रस्तुति रहनेछ। टेक्निसियन भाइलाई म माइक्रोफोन उपलब्ध गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो, यस दुधेमा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई सेवारो अनि नमस्ते, अनि तपाईँ सम्पूर्णलाई चासोक तमनाङको पनि शुभकामना व्यक्त गर्दछु। भाइ बहिनी बेलैमा भेट भएको बेलैमा ट्र्याक प्ले गरिदिनु होला। यो गीत शब्द विष्णु किराँतीको रहेको छ र सङ्गीत अनिल कोहीको। यो गीत हामीले सार्वजनिक चाहिँ गरेका छैनौँ, अब हामी चाँडै यसलाई सार्वजनिक गर्नेछौँ। भिडियोको काम सकिएको छ। च्याब्रुङको तालेमा।
आइबेनी मेलैमा लाई आदमे भेटै भयो। आइबेनी मेलैमा लाई आदमे भेटै भयो। भेट भएको बेलैमा लाई हाँसखेलै भयो। भेट भएको बेलैमा हाँसखेलै भयो। आहा चब्रुङको तालैमा लै परे माया जालैमा, लै परे माया जालैमा। भेटी धानै र नाच्न आएनौ फर्केर, भेटी धानै र नाच्न आएनौ फर्केर। अन्तै पो भुल्यौ कि बाटो पो मुड्यौ कि, आहा चब्रुङको तालैमा लै परे माया जालैमा, लै परे माया जालैमा। हाय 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 हाय। उडी जाने लेखेको चरी फर्केर आउँछ कि, उडी जाने लेखेको चरी फर्केर आउँछ कि, मैसँग फेरि मुकुम भाती माया बोलाउँछ कि, मैसँग फेरि मुकुम भाती माया बोलाउँछ कि, मै बस्छु कुरेर तस्बिर हेरेर। आहा चब्रुङको तालैमा लै परे माया जालैमा, लै परे माया जालैमा। हाय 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 हाय। अब दोस्रो गीत सरलाई सर।
सबैजना नाच्नुपर्छ है। मालसुरी ट्र्याक छ होला सायद। यो गीत मैले भोइस अफ नेपाल सिजन 5मा पनि गाएको थिएँ। अनि म भोइस अफ नेपाल सिजन 5मा हुँदाखेरि मलाई यो ठाउँबाट पनि धेरैजनाले भोट गर्नुभएको थियो। तपाईँ सम्पूर्णलाई यहाँबाट धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको भोटले गर्दा म फाइनलसम्म पुगेँ, फाइनलिस्ट भएँ। धन्यवाद तपाईँ सम्पूर्णलाई। सुरुबाट ट्र्याक प्ले गरिदिनु होला। सरलै सरलै सरलाई सर सरलै सरलै सरलाई सर। मालचारी बस्यो सोइसैमा हो, स्याल पनि खोर्ले पैसैमा, तमोरै खोलाको दोभानमा हो, फर्केर जाउँ कि चोभानमा हो, सरलै सरलै सरलाई सर, सरलै सरलै सरलाई सर।
शिरमा सुरेर ढोक भेट भिन्ती न्युरेर धान चौपाइलै सारेर मुटुमै गाँठो पारेर सरलै सरलै सरलाई सर सरलै सरलै सरलाई सर। धन्यवाद। यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी सुसेलीमा कसले बोलायो। यो मैले ब्लाइन्ड अडिसनमा गाएको थिएँ। यसो हेरे पूर्वतिर।